नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र विगत लामो समयदेखि मैले कक्षा 9, 10, 11 र 12 का लागि भनेर चाहिँ विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आएको छु। जहाँसम्म लाग्छ तपाईहरुले हेर्दै र उपयोगी भएकोमा साथीहरूलाई सेयर पनि गर्दै हुनुहुन्छ भन्ने मैले आश गरेको छु। र अहिले यति बेला चाहिँ कक्षा 10 को दुईवटा पाठहरू पहिले नै मैले भिडियोको रूपमा प्रस्तुत गरिसकेको हुनाले आज चाहिँ मैले तेस्रो पाठ जुन चाहिँ चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा भन्ने जुन निबन्ध छ, यो निबन्धका बारेमा चाहिँ चर्चा गरौँ भन्ने लागेर मैले भिडियोको लागि तयारी गरेको छु। जहाँसम्म लाग्छ तपाईहरुलाई यो भिडियो उपयोगी हुन सक्छ। यदि तपाईहरुले भिडियो उपयोगी छ भन्ने लाग्छ भनेदेखि आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस् र आफ्ना सबै साथीहरूलाई चाहिँ भिडियो आइराखेको छ भन्ने कुराको जानकारी पनि दिनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि यसो कमेन्टमा जानकारी गराउनु भयो भने सजिलो हुने थियो। र अब ढिला नगरिकन विषयतर्फ लागौँ। चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा भन्ने जुन चाहिँ शीर्षकमा दिएको निबन्ध छ, यो चाहिँ वस्तुपरक निबन्ध अन्तर्गत पर्छ। अस्ति मैले कक्षा 11 मा जुन एउटा नयाँ संस्कृतिको यात्रा भन्ने जुन चाहिँ यो निबन्ध सुरुवात गरेको थिएँ, त्यो चाहिँ आत्मपरक शैलीमा थियो। यो चाहिँ वस्तुपरक शैलीमा छ। किनभनेदेखि यहाँ लेखकले आयुर्वेदिक चिकित्सा र आधुनिक चिकित्सा पद्धतिमा देखिएका जो जति प्रमाणहरू छन्, जो जति तथ्यहरू छन्, ती कुराहरूलाई प्रस्तुत गरेर आयुर्वेदिक चिकित्सा चाहिँ अहिलेको अत्यन्तै आधुनिक र भरपर्दो पद्धतिका रूपमा छ भन्ने कुरालाई प्रमाणित गर्न खोजेका छन्। र यहाँ लेखक प्रस्तुत नभएको हुनाले सामान्य हिसाबमा लेखको परिचय अथवा कस्तो खालको लेख हो यो भन्ने सामान्य परिचय दिइसके पछाडि अनि हामी चाहिँ समीक्षात्मक उत्तरतर्फ लाग्छौँ। प्रस्तुत लेख निबन्धात्मक लेख हो। यसलाई वस्तुपरक निबन्धका रूपमा हेरिन्छ। यस्तो निबन्ध प्राय तृतीय पुरुषको शैलीमा लेखिएको हुन्छ। यस निबन्धले विशेष गरी आधुनिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धतिका बारेमा तुलनात्मक विचार प्रस्तुत गरेको देखिन्छ। प्राचीन समयमा आयुर्वेदले बताएका जडीबुटीहरूलाई मानव शरीरमा लाग्ने विभिन्न रोगहरूको उपचारमा प्रयोग गर्दै आइएको अवस्थामा रोगलाई छिट्टै निको पार्ने नाममा आधुनिक चिकित्सा पद्धतिको आरम्भ भएको देखिन्छ। यस पद्धतिमा विभिन्न किसिमका पार्श्व प्रभावहरू भनिएको छ। पार्श्व भन्नाले के बुझिन्छ त? दायाँ अथवा बायाँ दुईतिरको भन्ने अर्थ हुन्छ। तर यहाँ चाहिँ पार्श्व प्रभावले चाहिँ जसलाई हामी इङ्ग्लिसमा भन्छौँ साइड इफेक्ट, साइड इफेक्ट देखिन्छ भन्न खोजेको हो। अनि यसकारण अन्य नयाँ रोगहरू पनि निम्तिने अवस्था चाहिँ सिर्जना भएपछि पुनः आयुर्वेदिक चिकित्सा पद्धति नै उपयोगी पद्धति भएको कुरा वैज्ञानिक तौरबाट समेत सिद्ध भएको छ र प्रस्तुत निबन्धले यसै तथ्यलाई अत्यन्तै गहिराईमा गएर चर्चा गर्ने प्रयास गरेको छ। वास्तवमा आयुर्वेदिक चिकित्सा प्राचीन कालमा पनि थियो र अहिले पनि त्यो प्रभावकारी छ भन्ने कुरामा वैज्ञानिक रूपबाट प्रमाणित भएको छ। बिचमा के भयो त भन्दाखेरि यो 40-50 वर्षको अवधिमा चाहिँ आयुर्वेदिक चिकित्सालाई अलिकति पछि पारेर अहिलेको जुन चाहिँ हामी जसलाई चाहिँ एलोपेथी भनेर भन्छौँ अथवा यो आधुनिक चिकित्सा पद्धति अन्तर्गतको कुरा आउँछ, यसले चाहिँ थोरै पछाडि पारेको हो कि जस्तो अनुभव भयो। तर पनि त्यसमा के रहेछ त भने धेरै बेफाइदाहरू रहेछन्। आयुर्वेदिक औषधिहरू निरन्तर प्रयोग गर्दा पनि केही त्यस्तो खालको पार्श्व प्रभाव देखिँदैन भने अहिलेको आधुनिक चिकित्सा पद्धतिमा जो जति औषधिहरू विकास गरिएका छन् तिनीहरू चाहिँ के छन् त भने रासायनिक प्रतिक्रियाबाट चाहिँ तिनीहरूको उत्पादन हुने हुनाले त्यहाँ विभिन्न किसिमका रासायनिक तत्त्वहरूको मिसावट हुन्छ र ती रासायनिक तत्त्वहरूले शरीरमा प्रवेश गरिसकेपछि कुनै न कुनै रूपमा तिनीहरूले के गर्छन् त प्रभावित पार्छन्, त्यो पनि नकारात्मक प्रभाव पार्छन्, जसको कारणले गर्दाखेरि विभिन्न किसिमका नयाँ रोगहरू चाहिँ थपिने सम्भावना चाहिँ व्यापक रूपमा बढेर गएको छ। त्यसैले गर्दाखेरि त्यो खालको परिस्थिति बुझिसकेपछि वैज्ञानिकहरूले चाहिँ साँच्चै नै हाम्रो पुरानो पद्धति नै ठिक रहेछ भन्ने किसिमको एउटा अनुभूति गर्न पुगेको कारणले गर्दाखेरि अहिले फेरि वैज्ञानिकहरूको ध्यान चाहिँ आयुर्वेदिक चिकित्सातिर डोरिएको हामी देख्न सक्छौँ। मुख्य गरी आयुर्वेदिक चिकित्सा पद्धति 8वटा पद्धति अथवा शाखामा विभाजित छ। यी शाखाहरूमा अष्टाङ्गका रूपमा चर्चित छन् र यस अन्तर्गत मूलत रोग लाग्ने अङ्गहरूको पहिचान गरी सोही अनुसार उपचार गर्ने चलन हुन्छ। मानव शरीरका 8 अङ्गहरूलाई पहिचान गरी स्वस्थ राख्नका लागि त्यो सक्दाखेरि चाहिँ अन्य अङ्गहरूमा चाहिँ आफै स्वस्थ बन्ने जुन प्रक्रिया अगाडि बढ्छ, यस सिद्धान्तले नै यसको मूल मन्त्र हो भन्ने कुरालाई सिद्ध गर्छ। आयुर्वेदले विशेष गरेर मानव अङ्गलाई रोगी वा कमजोर बनाउने तत्त्व वात, पित्त, कफ आदि जस्ता कुराहरूलाई भनेको छ र मानवलाई विशेषतः वात, पित्त र कफले सताउने गर्छन्। यसलाई आयुर्वेदिक भाषामा त्रिदोष भनेर भनिन्छ। विशेष गरी वायुको प्रभावबाट हाड जोर्नी सम्बन्धी समस्या देखा पर्छ भने र यिनीहरूलाई वात भनेर यस अन्तर्गत राख्ने गरिन्छ। त्यसै गरी नाक, कान, घाँटी आदि जस्ता अनि छाती सम्बन्धी समस्याहरू देखिन्छ भने त्यस्तो अवस्थामा आउने विकारलाई, विकार भनेको अर्थ कमजोरीलाई कफ भनेर भनिन्छ। भनेदेखि खाएको खाना अपच हुने समस्याहरू देखा पर्छ भनेदेखि त्यस्तो विकारलाई चाहिँ पित्तबाट हुने समस्या भनेर भन्ने गरिन्छ। र आयुर्वेदले विकारलाई छेक्नका लागि चाहिँ यो उपचार पद्धति ज्यादा नै प्रभावकारी मानिएको छ। वास्तवमा आयुर्वेदिक चिकित्सा पद्धतिले यी तिनै किसिमका वात अनि पित्त र अर्को चाहिँ यो जुन कफबाट हुने समस्याहरू छन्, यी समस्याहरूमा प्रभावकारी रूपमा काम गर्ने हुनाले त्यसलाई चाहिँ वैज्ञानिकहरूले पनि यो पद्धति चाहिँ प्रभावकारी छ भन्ने कुरामा विश्वास गरेको देखिन्छ। नेपाली भूमिमा प्राप्त बहुमूल्य जडीबुटीहरूको प्रयोगबाट उपचार गरिने भएकाले र यसको उपयोगपछि मानव शरीरमा कुनै पनि किसिमको पार्श्व प्रभाव नहुने भएकाले पनि यो पद्धति ज्यादा उपयोगी सिद्ध भएको देखिन्छ। आधुनिक चिकित्सा विज्ञान अन्तर्गत उत्पादित औषधिहरूको प्रयोगबाट भने शरीरमा अत्यधिक मात्रामा के देखिन्छ, पार्श्व प्रभावहरू देखा पर्ने कारणले गर्दाखेरि मानव जीवन नै जोखिमपूर्ण बन्न सक्छ। र आयुर्वेदिक चिकित्सा पद्धतिमा यो सम्भावना अत्यन्तै कम देखिन्छ। त्यसैले पनि यो पद्धति यो युगमा आएर समेत के भएको छ, त्यत्तिकै प्रभावकारी बन्न पुगेको छ। र हामीले आफ्नै घरमा दैनिक रूपमा प्रयोग गर्ने मरमसलाहरू जस्तो कि अदुवा भयो, बेसार भयो, टिमुर भयो, जिम्बु भयो, लसुन, ज्वानो, मेथी, जिरा आदि जस्ता जति पनि मसलाका रूपमा प्रयोग गरिने चिजहरू छन्, तिनीहरू पनि के हुन् त आयुर्वेदिक हिसाबबाट चाहिँ औषधिका रूपमा छन्। र यिनीहरूले महागुण सम्पन्न औषधि भनेर भनिन्छ यिनीहरूलाई। भनेको अर्थ यिनीहरूमा विभिन्न किसिमका गुणहरू छन् जसले चाहिँ माथि भनिएका पित्त, कफ र वात तिनटै रोगहरूलाई चाहिँ निको पार्नका लागि सहयोग गर्छन्। त्यसो हुनाले त्यस्तै गरी यष्टि मधु, जसलाई जेठी मधु पनि भन्ने गरिन्छ, यो चाहिँ जडीबुटीहरूको पनि मानव शरीरका लागि त्यत्तिकै उपयोगी भनेर मानिएको छ। त्यसैले गर्दाखेरि यस्ता औषधिहरूमा त्यसै गरी के भनिन्छ त भने हाम्रो हिमाली क्षेत्रमा पाइने, जङ्गलमा पाइने जस्तो हर्रो, बर्रो, अमला अनि पाखनबेत अनि घिउकुमारी, निम, यष्टि मधु आदि जस्ता हजारौँ जडीबुटीहरू चाहिँ हामीसँग छन्। जस्तो कि नेपालको सन्दर्भमा हेर्ने हो भने हामीसँग 7000 जति चाहिँ जडीबुटीहरू छन् भनेर भनिएको छ, अनुसन्धानले त्यो कुरा देखाउँछ। भने अहिलेसम्म चाहिँ हामीले त्यस्तै 1500 2000 भन्दा माथि चाहिँ औषधि जडीबुटीहरूको अनुसन्धान गर्न सकेको छैन। त्यहाँभन्दा बढी चाहिँ अरू त्यत्तिकै जङ्गलमै त्यत्तिकै हराएर बसिरहेका छन्। त्यसैले गर्दाखेरि यदि साँच्चै नै त्यस विषयमा गहिरो अनुसन्धान हुने हो भनेदेखि र ती कुराहरूका विषयमा चाहिँ गहिराइमा गएर चाहिँ सबै कुराहरू पत्ता लगाउने हो भनेदेखि अवश्य पनि हाम्रा ती जडीबुटीहरू पनि सदुपयोग हुन्छन् र सँगसँगै हाम्रो मानव स्वास्थ्यलाई पनि हाम्रो स्वदेशमा मात्रै नभएर ती औषधिहरू हामी विदेशमा पनि गुणस्तरीय रूपमा उत्पादन गरेर बेचबिखन गर्न सक्छौँ, जसले हाम्रो आर्थिक आय आर्जनमा समेत महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने हो। त्यसैले गर्दाखेरि पनि नेपाल रूपी भूस्वर्गमा, नेपाललाई भूस्वर्ग भनिन्छ, यार्सा गुम्बादेखि लिएर पाँच औँले, चिराइतो अनि त्यस्तै सर्पगन्धा जस्ता थुप्रै जडीबुटीहरू पनि यहीँ भूभागमा उपलब्ध छन्। त्यसैले त नेपाली माटो सुहाउँदो उपचार पद्धति आयुर्वेदिक उपचार पद्धति नै हो भन्ने कुरा बुझ्न सकिन्छ र यो यहाँको वातावरणसँग अत्यन्तै सुहाउने खालको छ। समग्रमा भन्नुपर्दा आयुर्वेदिक उपचार पद्धति आधुनिक उपचार पद्धतिभन्दा बेग्लै र भरपर्दो छ, किनभनेदेखि यसलाई हामीले पौष्टिक आहारका रूपमा पनि प्रयोग गर्न सक्छौँ र सँगसँगै फेरि औषधिका रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले गर्दाखेरि आधुनिक चिकित्सा पद्धतिमा हेर्ने हो भनेदेखि हामीले पौष्टिक आहारका लागि भनेर छुट्टै टनिकको प्रयोग गर्नुपर्छ भने औषधिका लागि भनेर छुट्टै क्याप्सुल वा ट्याब्लेटहरू प्रयोग गर्नुपर्छ। यो कुराले के देखाउँछ त भनेदेखि हामी यो आधुनिक चिकित्सा पद्धतिभन्दा आयुर्वेदिक पद्धतितर्फ चाहिँ बढी आकर्षित हुँदा चाहिँ राम्रो हुनसक्छ र स्वास्थ्यलाई पनि यसले सकारात्मक प्रभाव पार्न सक्छ। आयुर्वेदिक चिकित्सा पद्धति सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान हुँदै जानु, प्राचीन पद्धति भएकाले बढी विश्वास गर्नु, विश्वविद्यालयमा अध्ययनका लागि कार्यक्रमहरू अघि बढ्नु, नेपाल जडीबुटीको भूस्वर्ग नै हुनु जस्ता कारणहरूले गर्दाखेरि आयुर्वेदिक पद्धति चाहिँ के छ त लामो समयसम्म टिकाउ हुन सक्ने पनि छ र अर्को हिसाबबाट लोकप्रिय पनि यो बन्दै गएको देखिन्छ। भविष्य पनि यसको सुनिश्चित छ भन्ने कुरा हामी भन्न सक्छौँ। अनि यसमा पञ्चकर्म उपचार प्रक्रियाहरू पनि छन्, अर्थात् उपचारमा पञ्चविधि भनेको 5 प्रकारको विधि प्रयोग गरिन्छ। जस्तो कि विधि के के हुन् त भने वमन हो एउटा, अर्को विरेचन हो, अर्को बस्ती हो, नस्य भयो अनि रक्तमोक्षण जस्ता 5वटा विधिहरू यसमा प्रयोग गरिन्छ। यी विधिहरूले के गर्छ त भनेदेखि उपचार गरिने भएका कारणले पनि यसको लोकप्रियता झनै बढ्दै गइराखेको छ। भने त्रिदोषलाई हटाएर, अघि हामीले त्रिदोष भनेका थियौँ, वात, पित्त र कफ भन्ने तिनवटा कुराहरूलाई हटाएर उपचार गर्दाखेरि आयुर्वेदिक चिकित्सा सफल भएको देखिन्छ। रोगको नियन्त्रणभन्दा पनि निर्मूल पार्नेतर्फ चाहिँ सक्रिय हुनु, काम कम चाहिँ खर्चिलो हुनु यो, अनि त्यस्तै नकारात्मक प्रभावहरू नहुनु अनि चिरफार जस्ता कार्यहरू नगरिनु, जसले गर्दाखेरि पछि गएर के हुनसक्छ त भने चिरफार गरिएको घाउमा चाहिँ सधैँभरि निको नै हुन्छ भन्ने कुरा पनि रहँदैन। कहिलेकाहीँ के हुन्छ त इन्फेक्सन भएर विभिन्न किसिमका अप्ठ्यारा समस्याहरू चाहिँ देखा पर्छ र त्यहीँबाट फेरि कतिपय व्यक्तिहरूको क्यान्सर भएर चाहिँ बढ्दै गएका अवस्थाहरू पनि छन्। यसले के देखाउँछ त भने आयुर्वेदमा त्यो खालको परिपाटी छैन, जसको कारणले गर्दाखेरि यी कुराहरू चाहिँ सजिलो पनि हुन्छ। अनि त्यस्तै फेरि अर्को कुरा के छ त भनेदेखि आयुर्वेदिक उपचार दिनानुदिन बढ्दै गएको प्रष्टै देखिन्छ। यसमा पार्श्व प्रभावबाट बचाउन तथा रोगको निर्मूलीकरण गर्नका लागि यो पद्धति उपयुक्त मानिन्छ। अष्टविधिबाट यसलाई रोग निर्मूलीकरण गर्न सकिने कारणले गर्दा पनि पुष्टि यो कुरा भइसकेको छ र रोगीको मन र शारीरिक अनि त्यस्तै प्रकृति अनुसार भनेको उसको स्वभाव अनुसार उपचार गरिन्छ। आयुर्वेदका अष्टाङ्ग आयुर्वेदको उपचार गर्ने विधिले पनि आयुर्वेद झन्झन विश्वसनीय बन्दै गएको हामी देख्न सक्छौँ। रोगी जीवन, निरोगी जीवन चाहिँ सुखी जीवनको सपना साकार पार्नका लागि आयुर्वेदिक चिकित्साको प्रयोग नै के हुन्छ त वर्तमान युगको माग भइसकेको छ। त्यसैले गर्दाखेरि पनि वर्तमान युगमा आधुनिक चिकित्सा पद्धतिमा भन्दा बिस्तारै बिस्तारै मानिसहरूको आकर्षण चाहिँ आयुर्वेदिक चिकित्सा पद्धतितर्फ बढ्दै गइराखेको छ। यो कुराले के देखाउँछ त भने नेपालमा पनि जडीबुटीहरूको सम्भावना प्रशस्त रहेको कारणले गर्दाखेरि आयुर्वेदिक चिकित्सा पद्धति चाहिँ नेपालका लागि अत्यन्तै उपयोगी हुन सक्छ भन्ने कुरा देखिन्छ। भने अर्को कुरा यसको प्रवर्धनका लागि के गर्नुपर्ने हुन्छ त भने जहाँ जहाँ हाम्रा जडीबुटीहरूको भण्डारहरू छन्, जहाँ सम्भावना बढी छ, त्यस्ता क्षेत्रहरूमा के गर्नु पर्यो त यातायातको सुविधा गरेर बढाएर चाहिँ अनि हामीले के गर्नुपर्छ त त्यहाँ विभिन्न किसिमका औषधिहरू प्रशोधन गर्ने केन्द्रहरू स्थापना गर्नुपर्छ, जसको कारणले गर्दाखेरि आधुनिक समयमा त्यहाँबाट औषधि उत्पादन गरेर चाहिँ हामीले आफ्नो प्रयोगका लागि पनि र सँगसँगै विदेशतिर निर्यात गर्नका लागि पनि ती कुराहरूलाई अगाडि बढाउन सकिन्छ। यो चाहिँ के हो त आगामी दिनहरूमा देश अथवा राष्ट्रले गर्नुपर्ने कुरा हो र यी कुराहरूमा हामी अग्रसर हुन सक्यौँ भने अवश्य पनि हाम्रो आयुर्वेदिक चिकित्साले विश्वभर नै के लिन सक्छ त बजार लिन सक्छ। यो सम्भावना हामी देख्न सक्छौँ। ल त भाइ बहिनीहरू, यसमा तपाईँहरूले आयुर्वेदिक चिकित्सा किन चाहिँ उपयोगी भयो र आधुनिक चिकित्सा पद्धति चाहिँ किन अहिले बिस्तारै बिस्तारै यसको लोकप्रियता किन घट्दैछ भन्ने कुराका विषयमा बुझ्नुभयो होला, जसले गर्दाखेरि तपाईँहरूलाई समीक्षात्मक उत्तर लेख्नको लागि चाहिँ यसले सहयोग गर्नेछ भन्ने आशा राखेको छु। धन्यवाद।